भन्दा पनि बेसी 10 टेक भन्दा पनि लिएको थिएँ कि। अनि अबि तामा पनि ल्याएछ, तर के गर्नु अचार मात्रै मिठो लाग्छ मलाई साथीहरू। यहाँ चाहिँ ढुम्मा छ, फेरि यहाँ चाहिँ छैन। अरू बेला यहाँ कति साथीहरू कुखुराको आइटमहरू रहेछ। यस्तो चाहिँ हामी अलिक कलिलो थियो भने साथीहरू, यसलाई चाहिँ हामी दुधे उयो के अरे सुपारी भन्थ्यौँ क्या। हेर्नु न। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ तपाईँहरूको आफ्नै प्यारी सन्जिना। अनि कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला है। अनि तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। म पनि एकदम सन्चै छु है। मलाई यहाँ चाहिँ याद के याद आउँछ भने थाहा छ साथीहरू, मैले सुरुमा भ्लग पनि यहीँबाट स्टार्ट गरेको क्या। यो एरिया यहीँ बसेर उभिएर मैले भ्लग स्टार्ट, मैले थाहा छ त्यतिखेर कति टेक लिएको थिएँ भ्लग सुरुमा स्टार्ट गर्दाखेरि, 3-4 भन्दा पनि बेसी 10 टेक भन्दा पनि लिएको थिएँ कि। अनि हेरेको थिएँ क्या कतिचोटि। अनि अहिले त केही छैन, एक सुरुमै गरिहाल्छु नि त। अनि अब हाम्रोतिर चाहिँ अहिले पानी सिजन परेर लगातार पानी परेको परेछ नि त हाम्रोतिर, धुम्म भएर पानी परेको परेछ, अहिले पनि धुम्म भइरहेछ। अनि हाम्रो बाउ चाहिँ यहाँ सुपारी काट्नु हुँदैछ क्या। यहाँ त अस्ति नै एउटा आन्टीले दिनुभएको अरे क्या, उहाँहरूलाई यति दिनुभएको छ। झापातिर सुपारी लभर हुनेलाई त धेरै राम्रो, हामी त त्यति छैनौँ नि त। यहाँ हाम्रो बाबा चाहिँ यहाँ सुपारी पुरा उयो गर्नुहुँदैछ, यहाँ केलाएर काट्नु हुँदैछ क्या। हाम्रो मम्मी चाहिँ यहाँ धन्दा धुनुहुँदैछ साथीहरू, सब घरको निकालेर धन्दाहरू धुनुहुँदैछ यसरी। अलरेडी धोइसकेको हुन्छौँ, त्यही पनि बिहान बिहान हाम्रो यहीँको चाहिँ यही हुन्छ है साथीहरू, रुटिन डेली धुयो धन्दा धुयो लुगा धुयो। ए सुपारी गाइसहरू ए कति राम्रो। यस्तो चाहिँ हामी अलिक कलिलो थियो भने साथीहरू, यसलाई चाहिँ हामी दुधे उयो के अरे सुपारी भन्थ्यौँ क्या। ए हेर्नु न, म चाहिँ खाएँ साथीहरू। बा चाहिँ अब मेन भन्नुहुन्छ नि साथीहरू, हाम्रोतिर के होइन पानी परेर लुगा नसुकेर कम्ता छ, पानी परेर के छैन, लुगै सुकेकै छैन क्या हाम्रोतिर। म चाहिँ बाहिर आइसकेँ नि त। अनि लुगा गनाएर ठसी गनाउँछ उस्तै। मेरो बाबु चाहिँ गनाइसक्यो पानी फेरि नि म धुन्छु फेरि भन्दै होइन, गनाएकै कस्तो मजा मजा गनाउँदैछ यो पानीले। फेरि पानी परेर त्यो लुगाहरू नसुक्दाखेरि चाहिँ। अनि म चाहिँ चाल्नु जान आँटेको, मेरो ड्युटी अब। हेर्नु न पानी परेर कस्तो ढुम्म छ, देख्नुभयो माथि ढुसे लागेर उयो दिनै ढुम्म छ क्या। हेर्नु साथीहरू, फेरि यही ठाउँ कति देखायो हुन्छ होला, आफ्नो एरिया यही पर्छ नि। यहाँ चाहिँ ढुम्म छ, फेरि यहाँ चाहिँ छैन। अरू बेला यहाँ कति ढुम्म हुन्छ साथीहरू होइन, तपाईँहरूले देखिराख्नुहुन्छ। यहाँ यतातिर पनि यस्तै छ, ढुम्म छ। म चाहिँ यहाँ चाल्नु पनि आइसकेको छु साथीहरू। अहिले चाहिँ यहाँ आँपहरू यहाँ मम्मीको लागि अबि तामा पनि ल्याएछ, तर के गर्नु अचार मात्रै मिठो लाग्छ मलाई त साथीहरू यो तामाको। मलाई त मिठो लाग्दैन आलुसँग त, मलाई अचार चाहिँ दामी लाग्छ। अस्ति थियो नि त साथीहरू, सोताङ्गे फर्ममा थियो क्या यो अचार, मलाई मिठो लाग्छ तामाको अचार चाहिँ। तर अनि यो चाहिँ भिटामिन पनि भनौँ न, अब भिटामिन नै हो साथीहरू। यो चाहिँ हातले फुटाउने खाले ओखर हो नि त। अनि यो चाहिँ अनि घरकै लागि हो, म मेन त मम्मीको लागि हो, तर हामी पनि खान्छौँ यसो। यहाँ चाहिँ यत्रो सागसब्जी भेन्डीहरू यस्तो काँक्राहरू लिएर आउनुभएछ यी यसरी हाम्रो बाबाले। साथीहरू डुम्म भए पनि है, त्यस्तो घाम नलागे पनि गर्मी चाहिँ फेरि गर्मीले गर्मी नै रहेछ साथीहरू। डुम्म चाहिँ डुम्म छ फेरि आज उयसहरू। अनि सोमबारे बजार जान आँटेको कति बजी भन्दैन, 3 बजी अब सकिन आँटेको बेलामा जान आँटेको नि त। अनि यतिखेर मान्छेले बोलाउनु भयो, माई जाने भन्नुहुँदै थियो नि त, अब जान आँटेको अब माथिबाट। साथीहरू हामी चाहिँ लाग्दैको आज चाहिँ आलमा छैन है, चकचकी छैन अरू बेला जस्तै। यतिखेर सुतिरहेको छ मस्त। हामी चाहिँ अब हिँड्दैको, अब धेरै टाइम लाग्दैन, टेम्पूमा जाने भनेको हामी त्यहाँसम्म चाहिँ। अनि त्यहाँदेखि चाहिँ यति भिडभाड हुन्छ, अहिले चाहिँ शीतल छ, उता गएपछि गर्मीको नेक्स्ट लेभल। साथीहरू सोमबारे आइसक्यौँ, हेर्नु न मान्छेको भिड कस्तो छ आमामा। उही। साथीहरू हामी चाहिँ यहाँ आल्माको लागि हेर्दैछौँ, जान खोजेको। साथीहरू हामीले चाहिँ यहाँ आल्माको लागि जामा भेटिसक्यौँ। ए त्यो सानो, यो त अझै सानो हुन्छ हेर्नु, यो चाहिँ अलिक ठुलो ठिक्क रहेछ त।
त लाँदिनँ भान्जी, एकैछिन मैला पारेर फाल्नुपर्छ।
भिड हेर्नु न हौ साथीहरू, नेक्स्ट लेभल भिड छ साथीहरू। भिड देख्दा यहाँ आएर भन्छु नि, गर्मी त स्टार्टिङ भइहाल्छ, कति गर्मी स्टार्टिङ भइसकेको छ। अब हेर्नु न मान्छेहरूको भिड। हाम्रो मान्छेले चाहिँ हेरेको हेरेको, तपाईँको लागि पनि हेर्नु न, राम्रो राम्रो पाउँछ त यहाँ। छान। साथीहरू यहाँ कुर्ताहरू हेर्नु न, मान्छेहरू हेर्नु न हौ, आज अस्ति हामी आउँदा भन्दा कति भिड छ। यो पनि राम्रो छ क्या साथीहरू, हेर्नु न। साथीहरू यहाँ छानेको आल्मालाई चाहिँ लुगै भेटेन, मान्छेले चाहिँ अलिक अर्कै कलर भन्छ, अब सेतोमै प्रायः पाउँछ नि त यतातिर त। अनि भेटिनँ मैले त्यहाँदेखि अब भेस्टहरू हेर्दैछौँ हामी आल्माको लागि। अब उसमा गएर भेस्टहरू हेर्ने। हल्ला चाहिँ यस्तै हो है फेरि साथीहरू। यहाँ चाहिँ साथीहरू हामीले चाहिँ आल्माको लागि यो हेरेको, यो एउटा यो हेरेको राम्रो लाग्यो।
बच्चाको फेन्सी, बच्चाको फेन्सी छान्नु यसमा जे छ तपाईँको।
त आमामा हेर्नु न हौ साथी, यो हेरेको क्या जामा टाइपमा भेस्ट। अँ हुन्छ होला साथी, सिकुटी त छ, हेर्दा मात्रै मोटी हो क्या त्यो आल्मा, त्यो पेट मात्रै हल्का लागेको छ। यो राम्रो छ, हेर्नु नि साथीहरू। हाम्रो माइजूले चाहिँ हेर्नु आज साथीहरू म चाहिँ केही नकिने नि त, बाहिर मेरो कामहरू छ नि त, त्यही भएर म चाहिँ सिर्फ माइजूको साथी मात्रै आएको। तर लुगा चाहिँ बब्बाल बब्बाल नेक्स्ट लेभल राम्रो राम्रो छ साथीहरू। अनि एउटा चाहिँ यो पेन हेर्दिएको आल्मालाई।
यो ठुलो चाहिँ लगिदिनु ल भान्जी, अलिक ठुलो चाहिँ लगिदिनु ल।
के यिनीहरू पुगेन र अझै छान्नु हुँदैछ हाम्रो मान्छेले।
बुढोमा पर न आफू दरद थियो मलाई चु लागि कोही चिज।
साथीहरू हल्ला चाहिँ यस्तो छ, बोलेको पनि सुनिँदैन, यहीँ छेउको छेउको नै हाम्रो यहाँ मान्छेले छानेको छानेको छ। अनि मैले चाहिँ स्विच गरिदिएको यो लानु भनेर। म यहाँ चाहिँ हाम्रो आल्माको लुगा यति नै, तर राम्रो राम्रो लाग्यो क्या मलाई चाहिँ।
4000 रुपियाँ।
1000 रुपियाँ भयो,
चारवटा घट्ने सिस्टम दुई।
साथीहरू कुर्ताको आइटमहरू रहेछ यी। यहाँ चाहिँ हाम्रो माइजूले सुरुवालहरू हेर्नु हुँदैछ। तपाईँ साथीहरू हामीले चाहिँ दुईवटा माइजू र हामीले यो चेरीवाला किन्यौँ, यो माइजूले किनिदिनु भयो। यो दुइटा उयो। यहाँ चाहिँ साथीहरू हामीले लुलु ज्याकेट किनिदिनु आँटेको आल्मालाई। यहाँ बत्ती लुलु ज्याकेट हो क्या यहाँ माइजूले, ए सरी, यहाँ चाहिँ हाम्रो माइजूले हेर्नुहुँदैछ।
लामो हो, लामो हो, लामो ठिक्क हुन्छ। सबै लगाउँदा मजाले पुगाएर।
साथीहरू यहाँ चाहिँ 500को लुलु ज्याकेट हेरे, बुने दामी दामी हेर्न, 500को लुलु ज्याकेटहरू बेच। यहाँ हाम्रो आमाहरूलाई माइजूहरूलाई हेर्नुहुँदैछ, कति राम्रो राम्रो रहेछ आज पनि लुलु ज्याकेटहरू चाहिँ बब्बाल बब्बाल नै रहेछ। यहाँ हाम्रो माइजूले पनि हेर्नुहुँदैछ, राम्रो रहेछ। भिड चाहिँ हेर्नु। साथीहरू हामी चाहिँ चल्दैको अब सब छानिसक्यौँ अब चाहिँ। साथीहरू अस्ति नै हामी गएको यो गौतम बुद्धको हेर्नु न मूर्ति पनि यहाँबाट प्रष्ट देखिँदो रहेछ। साथीहरू हामी चाहिँ तल आइसक्यौँ नि त घन्टाघर छेउमा। अनि हाम्रो माइजू चाहिँ यहाँ ब्याट्री किन्नुहुँदैछ। यहाँ चाहिँ हाम्रो माइजू ब्याट्री हेर्नुहुँदैछ। अनि हामी चाहिँ उता लुगा मैले खुट्टा त्यो मेरो लामो भएको थियो अनि घटाउनु दिइरहेको छु नि त, त्यहाँ पनि टाइम लाग्छ अरे। अनि त्यही भएर हामी चाहिँ यहाँ ब्याट्री किन्नु आएको। यहाँ चाहिँ बेलुका भएर कम्ता भिड हुँदैन साथीहरू, लुगाहरू राख्छ खाजा यताहरू। साथीहरू आल्माको लागि हामीले लुगाहरू चाहिँ यिनीहरू किनिदिएको है, कति राम्रो छ हेर्नु न, क्वालिटी पनि राम्रो छ क्या यसको।
कोटीको हातको हुन्छ कि हुँदैन?
हुँदैन हौ, ठिकै हुन्छ। केटाकेटीहरू बढी त हाल्छ, जति ठुलो किनिदियो भने पनि ठुलो किन्दा पनि सक्दैन। योहरू अरू पनि कति राम्रो राम्रो छ यिनीहरू। हामी चाहिँ यहाँ अस्ति यहाँको ठाउँमा आएको छौँ खाजा खानुको लागि। अनि हामी चाहिँ यहाँ अस्ति झोल मोमो मिठो लाग्यो नि त, अनि झोल मोमो हरू हाम्रो चाहिँ पोर्क मोमो आइसक्यो, अब झोल मात्रै आउनु झोल
त्यही हो झोल।
दामी। साथीहरू मोमो चाहिँ दामी रहेछ।
दामी लाग्यो तपाईँलाई नि? कस्तो लाग्यो टेस्ट भन्नु त? टेस्ट कस्तो लाग्यो? अनेस्ट।
पानी दिँदैन?
माग्नुपर्छ।
म भन्छ मालबजार बन्द भएछ, जाउँ।
हँ?
चुचुरो खाएर जाउँ।
ल। ए। बल्ल बल्ल भएर मान्छे चाहिँ ढिलो भएर गइहाल्नु भयो नि त। अनि त्यहाँबाट सर्भिसिङ नै ढिलो क्या साथीहरू त्यहाँ। साथीहरू खाजा लिएर मामाहरूमा छिरेर नि निस्किसकेँ। अनि अन्त गाली चाहिँ गरिराख्नुहुन्छ त्यति हो। अनि के अरे सर्भिसिङ नै ढिलो न ढिलो क्या। पानी हेर्नु न फेरि सिम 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 पानी परेको परेको गर्छ। म त रिस मात्रै उठ्छ यो पानी परेको देख्दा पनि। अनि अब चाहिँ म भ्लग यहीँ एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग भन्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye bye.